नौलो आवाजलाई सब्स्क्राइब गर्नुहोला।
नेपाल स्नेहका प्राङ्गणमा आज भविष्य राम्रो बालकको जन्मदिनको अवसरमा हामी यहाँ छौँ। आउनुहोस्, हामी श्रीनाजीबाट भविष्य बालक लगायत अन्य बालबालिकाहरू पनि हुनुहुन्छ, सबैजनालाई स्वागत छ। हजुर,
Thank you so much. Thank you भन्दै
आज रमाइलो भयो के भयो?
एकदमै रमाइलो भयो। अलिकति केक काट्ने बेलामा चाहिँ बच्चा बच्चीले डिस्टर्ब गरेर केक अलिकति उठाइदिनु पर्ने भयो होइन, किनभने उनीहरूले झ्यामझुम गर्छ। अलिकति केक चाहिँ ठुलो बच्चाहरूले पनि खाओस् होइन, अनि आशिष होस् बाबुलाई भनेर चाहिँ हामीले केक बचाइ बचाइ काट्नु पर्यो।
हजुर,
त्यो सानो सानो बच्चा भएको भएर त्यही कुरा नै हामीलाई रमाइलो के, फेरि त्यही रमाइलोमा झन् धेरै रमाइलो भयो।
जस्तो आजको दिन यहाँ लकडाउन चलिरहेको छ, उहाँको जस्तो स्पोन्सरहरू केही जुरेको छ अथवा के छ? हजुर
बाबुको छैन, जस्तो अब उसलाई महिनावारी भन्ने होइन, त्यस्तो केही छैन। उसलाई स्टडीको लागि गाह्रो छ होइन, भविष्यलाई एकदमै गाह्रो छ। सबैले सोच्दा चाहिँ भविष्यलाई सबैले गर्नु भएको रहेछ है भन्ने एउटा भ्रम चाहिँ रहेछ होइन, तर भविष्यलाई चाहिँ त्यस्तो छैन।
हजुर हजुर
एकदमै उसलाई उपचारहरू गर्नलाई हामीलाई अब बेला बेलामा उसलाई चाहिँ चिसो लागिरहेको छ कि, अनि त्यही कुराहरूमा पनि हामीलाई गाह्रो छ भविष्यलाई चाहिँ। अनि फेरि एकदम साइलेन्स खालको बच्चा छ, अलिक फरक बस्दा छ, अरू बच्चाहरू देखिन्छ होला होइन, ऊ काखमै बस्न पायो भने रमाउने, उसलाई एक ठाउँमै बसेर दियो भने खाने होइन, हो त्यस्तो खालको छ कि बाबु।
हजुर
अरू बच्चाहरूभन्दा धेरै फरक छ ऊ चाहिँ।
हजुर
अनि हामीलाई चाहिँ सबैभन्दा ठुलो क्वेसन मार्क चाहिँ बाबुलाई चाहिँ अब 2 वर्ष भएपछि चाहिँ होइन हस्पिटल लिएर आउनु, अनि मुटु चाहिँ पुरिने खालको हो कि अपरेसन गर्ने खालको डिसाइड हुन्छ भनेर भन्नुभएको छ डक्टरहरूले।
हजुर
अब हामी उसलाई चाहिँ छिटोभन्दा छिटो हस्पिटल लगेर उसको हेल्थ पनि हेर्छौँ कस्तो छ भनेर, मुटुको चाहिँ बुझ्छौँ हामी उसको मुटुको स्थिति कस्तो छ भनेर।
हजुर। जस्तो भविष्य स्कुल पनि एक दुई दिन पाइला त टेकेकै हो होइन, जस्तो अब उसलाई पढाउनलाई एकदमै गाह्रो अवस्था के छ अथवा के भन्न चाहनुहुन्छ?
हजुर हजुर, हामीलाई होइन बच्चाहरू पढाउन गाह्रै छ, त्यही भएर पनि सरस्वती पूजामा चाहिँ फ्री एडमिसन हुन्छ भनेर हामी सानै भए पनि मैले स्कुल पठाइदिएको थिएँ कि उसलाई।
हजुर हजुर।
उसको उमेर त भएको थिएन, तर एडमिसन गरिराख्यो भने चाहिँ सजिलो हुन्छ भनेर गरेको थिएँ। भाइलाई देऊ न एउटा, देऊ न भाइ, आफ्नो भाइलाई देऊ न राजा, यो देऊ यो देऊ।
दर्शकवृन्दहरू, हामी हेरिरहेको छौँ बालबालिकाहरू निकै नै हर्ष उल्लासमा रमाइरहनु भएको छ, प्रेरणाजी पनि रमाइरहनु भएको छ होइन?
मलाई त एकदमै खुसी लाग्छ, किनभने यो एउटा आमा बन्न पाउनुको खुसी होइन, उनीहरूसँग यसरी रमाउन पाउनुको खुसी त जीवनमा कहिले पनि यो कुरा खोजेर नपाउने कुरा मैले पाएको छु। त्यो कारणले म त एकदम धेरै खुसी छु।
हजुर,
अझै भविष्यलाई धेरै आशिष होस् होइन, सम्पूर्णले आशिष दिनु होला। ऊ अलि साइलेन्स खालको छ, राजा खालको छ कि अलि उसको चाहिँ जेन्टलम्यान छ।
जेन्टलम्यान।
हजुर एकदम, हजुर जेन्टल बेबी छ।
हजुर, जेन्टल बेबी छ है।
हजुर हजुर,
जस्तो अन्य बालबालिकाहरूको तुलनामा होइन उसको फ्युचर कस्तो हुन्छ जस्तो लाग्छ?
उसलाई राम्रो स्टडी दिने हो होइन, उसको कस्तो होला भन्दाखेरि पनि हामीले कस्तो वातावरण दिन्छौँ, कस्तो स्कुलमा पढाउँछौँ र उसलाई कस्तो शिक्षा दिन्छौँ त्योसँग भर पर्छ होइन।
हजुर
अब मेरो सपना त ऊ एकदमै विद्वानै बनोस् होइन, यो समस्या नै मुक्त गर्न सक्ने एउटा राम्रो अभियन्ता बनोस्, साइन्टिस्ट बनोस् भन्ने सपना छ।
हजुर
तर उसले ऊ भविष्यमा ऊ के चाहन्छ त्यसमा चाहिँ ऊ पहिलो नम्बरमा होस् हाम्रो प्रार्थना होइन।
हजुर।
उसले म उसलाई डक्टर बन्न मन लाग्छ कि इन्जिनियर बन्न मन लाग्छ कि कलाकार बन्न मन लाग्छ कि होइन, उसलाई जे बन्न मन छ त्यसमा चाहिँ ऊ पहिलो नम्बरमा होस् भन्ने चाहिँ कामना गर्छु।
जस्तो उसको के फेभरेट कुराहरू त्यस्तो केही छ हामीसँग सेयर गर्नु?
उसलाई केक मनपर्छ होइन, अनि उसलाई चाहिँ त्यो जाउलोहरू पनि उसले ज्ञानी चाहिँ उसलाई यो त्यो चाहिँ छैन, र उसलाई धेरै जस्तो गुलियो चिजहरू चाहिँ एकदम मनपर्छ।
हजुर हजुर
अनि उसले फलफुल धेरै मन पराउँछ खानालाई, फलफुलहरूमध्ये नै अनार उसलाई मनपर्छ खानालाई।
हजुर। जस्तो ऊ खेलकुदमा कतिको रुचि छ अथवा उसलाई ए
खेल्दैन ऊ, खेल्दैन, यसरी नै हजुर यहाँ छ नि, यहाँ छ नि, लाउनुहोस् लाउनुहोस्। त्यही
बच्चाको बर्थडेमा केही खानाको जुरेको छ अथवा के छ? हजुर
आज खाना जुरेको छ। ऊ एकदम लकी, डे 4 पनि 3-4वटा केक भएको थियो होइन। बाबुलाई भोलिपल्ट टाउको नै दुख्ला जस्तो कि गाह्रो भएको थियो कि मलाई धेरै केक काट्दा धेरैले अब माया गर्नुभयो र केक ल्याइदिनु भएको थियो होइन। अनि अब काट्नै पर्यो, अनि त्यो काट्दाखेरि चाहिँ बाबुलाई सन्चो नहोला कि भन्ने त्यो डर थियो। आज पनि खाना बिहानदेखि बेलुकासम्म नै छ। अहिले म उता जाँदा उहाँहरूको नाम भन्छु होइन, उता सबैलाई खाना खुवाउन जाँदा उहाँहरूको लागि नै प्रार्थना गर्नु छ, किनभने यस्तो पवित्र दिनमा, यस्तो मेरो प्यारो बच्चाको होइन उसको दिनमा चाहिँ यो बर्थडेमा चाहिँ बिहानदेखि बेलुकासम्मै खाना छ, फलफुलदेखि लिएर होइन।
हजुर
यो चाहिँ यसको लागि चाहिँ सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु।
हजुर, आज मैले जस्तो कोमल सर र सागर देवी प्रधान भनेर मैले देखिरहेको थिएँ होइन?
हजुर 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 हो, कोमल सर र शारदा देवी म्यामलाई चाहिँ धेरै धेरै धन्यवाद होइन उहाँहरूलाई, किनभने यो उहाँहरू सँगसँगै यो आशिषमय काम गर्ने उहाँहरूले नि मौका पाउनुभयो।
हजुर,
त्यो बेलुन प्लिज। हजुर, thank you.
भविष्य हेलो।
हेलो भनिदेऊ, हेलो भनिदेऊ। बोल्दैन, म बोल्ने भनेको मसँग हो होइन, अनि सेयरिङ गर्छ उसले कुराहरूलाई, केही कुराहरू भयो भने यहाँ उसले त राम्रो बोल्दैन होइन, त्यो तोते बोलीमा उसले सेयरिङ गरिरहेको हुन्छ आमा।
हजुर
अनि एकदमै उसलाई केही चाहियो भने आमा भन्छ कि। उसले धेरै बोल्न जाने चाहिँ छैन, उसको धेरै बोली फुटेको छैन, तर एकदम क्युट छ बाबु चाहिँ।
हजुर, जस्तो अब बाबुको लागि होइन, अब दुधहरूदेखि लिएर केही स्पोन्सरहरू दुधमा चाहिँ अथवा खानेकुरामा चाहिँ के छ हजुर?
खानेकुरामा चाहिँ होइन, दुधमा चाहिँ म जेनी म्यामलाई सम्झिन चाहन्छु होइन, जेनी पाखरिन म्याम।
हजुर,
उहाँले चाहिँ बच्चाहरू, एउटा बच्चालाई मात्र होइन, दसैँवटा बच्चालाई, इभन 6 वर्षकी छोरी छिन्, उसले पनि थोरै दुध खाने मौका पाएको छिन्। अनि स्पेसल्ली चाहिँ दुधे बच्चा भइहाल्यो, उसले चाहिँ जेनी पाखरिन म्यामलाई धन्यवाद भन्नुपर्छ। दुधको लागि चाहिँ उहाँले महिनावारी नै हेरिदिइसकेको छ।
जस्तो अब कपडाहरू होइन, लुगाहरूदेखि लिएर जस्तो कसरी म्यानेज भएको छ अथवा सेकेन्ड ह्यान्ड भएको छ, कस्तो छ?
कतिले त बच्चाहरूले लगाइसक्नु भएको लुगाहरू होइन, जुन चाहिँ फाटेको हुँदैन, लाउन लायकको हुन्छ, त्यो ल्याइदिनु भएको छ, लगाइदिएका छौँ भने चाहिँ अब यो चाहिँ हामीले बर्थडे भनेरै पास्नीमा किनेर राखिदिएका थियौँ, अनि यो चाहिँ लगाइदियौँ, उसलाई नै भनेर किनेको लुगा हो यो होइन।
हजुर
अनि एउटा गिफ्टको लागि राखेको छु। अनि यो चाहिँ राम्रो लाग्यो कि मलाई, नेपाली कपडा नै लाएर छोराको बर्थडे मनाऊँ न भनेको भएर चाहिँ यही लुगा लगाइदियो।
हजुर
उसको लागि नयाँ लुगा चाहिँ पठाइदिइसकेको थियो, यो दसैँभन्दा अगाडि जाडैमा चाहिँ पठाइदिइसकेको थियो हाम्रो भीमा म्यामले।
हजुर
भीमा म्यामलाई पनि सम्झिन चाहन्छु, धेरै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँले हरेक वर्ष बच्चाहरूलाई जाडोको लुगा, कहिलेकाहीँ गर्मीको लुगा पठाइदिइराख्नुहुन्छ, नयाँ लुगा पठाइदिइसिन्छ, त्यो ट्यागै ननिकालेको होइन। त्यसको लागि चाहिँ धेरै धन्यवाद। मलाई कस्तो जुन पहिला बच्चाहरू जन्मिँदा लुगै हुन्थेन कि, कपडाले बेरेर होइन राख्नु पर्थ्यो। अहिले म्यामले चाहिँ मैले भ्याएसम्म चाहिँ म पठाइदिन्छु है भनेर नयाँ लुगा पठाइदिइसकेको छ। म एकदम धन्यवाद भन्न चाहन्छु भीमा म्यामलाई।
हजुर, हजुरलाई अब होइन केही कसैलाई सम्झिन मन छ अथवा केही छ भने?
नेपाली स्नेहकाखलाई प्रेम गर्नुहुने सम्पूर्णलाई धन्यवाद भन्छु, किनभने उहाँहरूले होइन, उहाँहरूको अनुदानले आज यो बच्चाहरू हेर्छ न, यो खुसी पाइरहेछौँ हामीले होइन।
हजुर,
यो उहाँहरूले नि, उहाँहरूलाई नै आशिष लाग्छ। यो बच्चाहरू एउटा असल नागरिक भयो भने यो देशले नै एउटा उपहार पाउँछ भने जुन अनुदान गर्नुभएको छ उहाँहरूको सात पुस्तालाई आशिष लाग्छ। यो चाहिँ मेरो मनले भन्छ, किनभने पुण्य काम गर्नु भनेको आफ्नोहरूको लागि पनि हो। मैले गरेको कामले चाहिँ मेरा परिवारलाई पनि राम्रो हुन्छ कि, त्यो कारणले सम्पूर्ण अनुदान गर्नेहरूलाई म धन्यवाद भन्न चाहन्छु। एकदमै खुसी छु होइन, हजुरहरूले मुठी मुठी दान गरिसकेको छ र होइन, मैले उहाँहरूलाई यसरी खुसी राख्न चाहन्छु। कति अपुगहरू छन्, कति अपुरा कुराहरू छन्, त्यसलाई पनि यसरी नै मुठी दान होइन, यो स्वेच्छा दानले चाहिँ पुरा गर्न सकौँ भन्ने कामना गर्छु।
जस्तो आज बर्थडेको दिनमा होइन, बच्चाले अब अरू बच्चाले पनि सुनिसकेपछि ह्याप्पी बर्थडे भविष्य भन्दै गर्दा उनको चमक कस्तो थियो अथवा उनले कस्तो रेस्पोन्स गर्यो?
हजुर, बिहान उठ्ने बित्तिकै मैले ह्याप्पी बर्थडे भनेको थिएँ कि, उसले चाहिँ माया गर्दैन कि, यस्तो गर्छ, छुन्छ मात्र कि गालामा होइन। अनि उसले आएर यस्तो गालामा चुप्प गर्यो। अनि ऊ त्यस्तो एक्साइटेड हुने बच्चा नै होइन कि, ऊ यसरी नै खेल्छ, उसको अनुहार यस्तै हुन्छ। अनि धेरै भयो भने मुसु मुसु हाँस्छ होइन, मेरो छाने उयो यसरी मुसु मुसु कि यस्तो यस्तो गरेर हाँस्छ ऊ होइन। यस्तै छ ऊ, यस्तै खालको छ ऊ, अलिक क्वाइटै छ, अरू बच्चा हेरेर क्वाइट छ। अनि सुत्ने बेलामा चाहिँ काख खोज्छ उसले होइन, उसलाई सबै बच्चालाई पालै पालो सुताउँछु म होइन। अनि उसलाई सुतायो, ऊ अलिक सानो छ, संरक्षकलाई, अनि त्यसपछि चाहिँ विनायकले पनि सबैले पनि काख खोज्छ, आमा म तपाईँसँग कतिखेर सुत्ने भनेर। अनि उसलाई पालै पालो। अनि उसको एक्टिभिटी एउटा चाहिँ उसलाई चाहिएको कुरा चाहिँ फकाएर लिन जानेको छ कि उसले आमा भनेर फकाएर लिन जानेको छ। यो चाहिँ एउटा क्युट छ उसको।
भनेपछि अरू दिदीबहिनी दाजुभाइसँग पनि त्यसरी नै।
खेल्छ खेल्छ, एकदमै खेल्छ। अहिले चाहिँ मेरो काखमा बस्न पाएर ऊ यति खुसी भएको छ, नभए पनि साइलेन्स तरिकाले त्यस्तो चकचके चाहिँ होइन, त्यो चकचकको बिचमा चाहिँ ऊ खेल्न चाहिँ जानेको छ उसले।
हजुर हजुर
उनीहरूको एकजुट छ होइन। अब म कहिलेकाहीँ मेरो घर लिएर जान्छु कि उनीहरूलाई, अनि मामा घर भनेर रहर गर्छन्, मेरो घर लिएर जान्छु होइन, मामा घर भनेर मामालाई भेटाउँछु, मेरो दाइलाई भेटाउँछु। अनि एक दिन चाहिँ सन्चुले उसले सबैले लाने भए मात्र म जान्छु मामा घर भन्छ कि। यस्तो एकजुट छ उनीहरू बिच, एकदम प्रेम छ, बच्चा बच्चा बिच एकदमै प्रेम छ।
ए हजुर, हामी एकदमै अन्त्यमा छौँ। बाबु भविष्यलाई उज्जवल भविष्यको कामना गर्दै, नेपाली स्नेकाको प्रगतिको पनि कामना गर्दै हामी भने अहिलेलाई बिदा हुन्छौँ।
हजुर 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 हजुर, thank you so much, सबैलाई धन्यवाद होइन।
के भन्न चाहन्छ अन्त्यमा?
आज हामीलाई स्पोन्सर गर्नुहुने होइन उहाँहरूलाई नै धेरै धेरै धन्यवाद। र सधैँ उहाँहरूको घरमा सुख शान्ति खुसी र प्रेम आनन्दले बास गरोस्। उहाँहरूको पाइला जहाँ परे पनि सकारात्मक ऊर्जाका साथ सफलता हासिल होस् भन्न चाहन्छु। अनि thank you so much Nepali स्नेकाकलाई मुठी मुठी दान गर्छकोलाई, कति विदेशमा बस्नुहुने नेपाल आमाका छोराछोरीहरूलाई धन्यवाद भन्न चाहन्छु। हजुरहरूले त्यो योगदान गर्सेको छ र आज म यहाँ बसेर बालबालिकालाई यसरी गोठालो जस्तो हेर्न पाएको छु। एकदम धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you so much. हामी भने नेपाली स्नेकाकबाट बिदा हुन्छौँ। Thank you so much yes च्यानललाई।
Thank you so much. र लास्टमा के भन्न चाहन्छु, बच्चाको लागि धेरै प्रार्थना गरिदिनुहोस् होला, मेरो बच्चा असल बच्चा बन्न सकोस्, यो देशलाई हामीले एउटा उपहार दिन सकौँ, एउटा असल नागरिक दिन सकौँ भन्ने चाहिँ म अनुरोध गर्छु।
हजुरको अनुरोध एकदमै दर्शकहरूले सुन्नुहुनेछ, हामी पनि अपेक्षा गर्छौँ। अब भने हामी च्यानलबाट बिदा हुन्छौँ। नमस्ते। च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला। Thank you so much.
Thank you. नमस्कार गर्दै, नमस्कार नमस्कार। ऊ सायद ठुलो भएर चाहिँ राम्रो बन्छ होला कि, एकदम ज्ञानी भलाद्मी मान्छे बन्छ होला। चकचके बन्नुहुन्छ कि?